आज बिहान चाहिँ म अलिक छिटो बिउजेर रहेछु, यसो घडी हेरेको त 4 बजे रहेछ। 4 बजे नै को उठ्छ भनेर म त फेरि सुतेँ साथीहरू। सुतेको त म त 7:30 बजे बल्ल निन्द्राले छोडेछ। ए भगवान्, ढिलो भइसकेको। छिटो छिटो नुहाइधुवाइ गरेर घर बडाल बुडुल पुसपास गरेँ साथीहरू। अनि बाबु जाऊ त के अरे एक पाउ मासु लिएर आऊ भनेर 150को मासु लिन पठाएँ। 150को मासु लिएर आयो बाबुले र अनि दही, मसला, नुन, बेसार सबै कुरा राखेर मोलमाल गरिदिइसकेपछि एउटा कुकरमा चाहिँ ज्वानो खुराइदिएँ, प्याज, लसुन, अदुवा पनि त्यहीँ खुराइदिइसकेपछि त्यो अहिलेको त्यो मोलमाल गरेको मासुलाई पनि एकछिनसम्म पराक पुरुक पराक पुरुक गरेँ साथीहरू होइन। ढिलो भइसकेको कि अब भात पकाऊँ कि होइन, छोरछोरीलाई खाजा बनाऊँ कि के गरौँ गरौँ भयो। अनि यसबाट एउटा डल्लो पनि निकालेर त्यहाँ राखिदिएँ क्या। यस्तो यस्तो पकाउँदाखेरि चाहिँ मिठै हुँदो रहेछ कि यो राखेको चाहिँ होइन। अनि त्यसपछि मैले चाहिँ एक गिलास पानी तर्लङ्गै हालिदिएपछि चामल पनि राखिदिएँ कि साथीहरू। अब जाउलो भनौँ भने जाउलो होइन यो, बिरयानी भनौँ भने बिरयानी पनि होइन। मैले यो के पकाउँदैछु अहिले तपाईँहरूले हेरेर बुझ्नु, तर मिठो त असाध्यै मिठो हुँदो रहेछ ढिलो भएको के। अनि म त नानीले कपाल कोरिदिनु भन्दै कराइरहेको थिएँ त, जाऊ सिन्धु दिदीलाई कपाल कोरिदिनु भनेर त नानी लौ मोबाइल पनि लौ, भिडियो पनि खिच कपाल कोरेको, सिन्धु दिदीलाई भनाइ छोरी भनेर भने कि ढिलो भइसकेको कि साथीहरू। आज त कति ढिलो भएको हेर, म दङ परेँ कति ढिलो भएको भन्ने त। म त उठेको मान्छे नि फेरि भुस भइसक्यो। यो भिडियोहरू चाहिँ साथीहरू मैले चाहिँ पुरा थोर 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 टुक्रा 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 भिडियोहरू खिचिरहेको हुन्छु। अनि त्यसपछि चाहिँ जोड्दै अनि जोडिसकेपछि अनि भिडियो एडिट गरिसकेपछि बल्ल लास्टमा बोल्ने हो कि, लास्टमा बोलिसकेर बल्ल पोस्ट गर्ने हो। हे त यिनीहरूलाई यो भात पनि यही दिन्छु कि स्कुलमा खाजा नि यही पठाइदिन्छु भनेर अलि धेरै नै चामल हाल्दै थिएँ साथीहरू मैले। अनि त्यसपछि मैले यो राखिदिइसकेपछि चाहिँ नानी बाबुले यतापट्टि चाहिँ मम्मी कस्तो मिठो बास्ना आएको छ भन्दैछन् कि साथीहरू। अनि यिनीहरूले त गमलाङ गुम्लुङ गमलाङ गुम्लुङ खान थालिहाले कि मम्मी कति मिठो भएछ, के अरे अलिकति रह्यो भने बेलुकालाई पनि राखिदिनु अरे। कताको बेलुकालाई राख्ने, त्यति पनि खाजा यही हालिदिने अब ढिलो भयो भनेर भने मैले। बाबु नानीले चाहिँ एकदम मजाले खाए, कस्तो मिठो हुँदो रहेछ मम्मी यो यताउता भनेर होइन। साथीहरू कहिलेकाहीँ त के हुने हो, म त उठ्न त छिटै उठेको थिएँ कि एकछिन सुत्छु भन्दाखेरि त्यस्तो ढिलो भइसकेको कि अब के गर्ने होइन। अनि खाजा पनि त्यही राखिदिएँ। धन्न यो खाजा यही खाजा भएर सजिलो भयो कि, दिमाग त लगाएँ कि मैले होइन। अनि 150को मासुमा सबै यताउता सब कुरा मिलेको कि। अनि बाबुलाई नानीलाई लिएर चाहिँ ल हिँड छिटो छिटो हिँड स्कुल जाऊँ भनेर लिएर हिँडेँ। अनि यहाँ चाहिँ अस्मिताले हाम्रो भिडियो खिच्दै कि आज अस्मिताको कलेज रहन्छ। अस्मिता लौ त भिडियो खिच्दै हामी गएको भनेर भने अस्मिताले चाहिँ भिडियो खिचिदिन लागेछिन्। अनि हामी स्कुटरमा गएर बसेको त बाबु हराएर 5 मिनट जति त बाबु हरायो, कहाँ गएछ कहाँ गएछ। उहाँको त पौजा दिदीसँग 10 रुपियाँ मागेर रहेछ अघि बिहानै, अनि मिठाई किन्न गएछ साथीहरू। यसले पनि हैरानै पार्छ कि। अनि बाबुलाई स्कुटरमा राखेर अनि घन्टी लाउने बेला हुन लागिसकेको थियो कि आज पनि। ए भगवान् कति निदाइछु कि म भन्ने कुरै छोडिदिनँ। अनि अस्मिताले फेरि माथिबाट बाई गर्दैछिन् होइन, अस्मिता कलेज रहन्छ क्या आज। अनि त्यसपछि हामी सर स्कुलतिर गयौँ। स्कुलबाट आइसकेपछि त्यो अघि रहेको लटर पटर त्यो भात के भात भनौँ कि बिरयानी भनौँ कि जाउलो भनौँ कि होइन, त्यो रहेछ। र अनि मैले गमलाङ गुम्नु अलिकति मैले चाहेको, यस्तो मिठो भएछ नि साथीहरू है। अनि त्यसपछि यो 10 रुपियाँको कफी पनि ल्याएँ, कफी भ्याइएको कि मेरो कफी। अनि त्यसपछि थोरै एक चम्चा पानी, यतिकै चिनी राखेर चाहिँ मजाले घोलिसकेपछि त साथीहरू त्यो होटेलमा खाएको कफी जस्तै हुन्छ, यति मिठो हुन्छ। र साथीहरू यो घोल्ने कुराले घोलेको चाहिँ असाध्यै मिठो हुँदो रहेछ कि। अनि त्यसपछि मैले चाहिँ कफी खान थालेँ होइन। म कफी खानभन्दा त अगाडि चाहिँ के देखाउँछु भने साथीहरू तपाईँहरूलाई मैले, मेरो त साथीहरू कपडाको डुङ्गुर यत्रो छ। अब यो कफी खाँदै चाहिँ कपडा पट्टाउने। यो पर्दा साथीहरू, पर्दा यो डन्डी हुन्छ नि, पर्दा हाल्ने डन्डी चाहिँ यस्तो कसैले नकिन्नु होला, यस्तो हावा लाउन पाएन, झर्छ, दिमाग खराब हुन्छ साथीहरू। म चाहिँ यो कफी खाँदै कपडा पट्टाउँदैछु। यो कपडा पनि कतिखेर पट्टाएर भ्याउने साथीहरू, अझै घर कोठा ए सबैतिर भद्रगोल छ, अब सफा गर्न थालेँ। हाम्रो यहाँ पोखरा 30तिर चाहिँ पानी सिमसिम सिमसिम पर्न लागिसक्यो है साथीहरू। ल बाई साथीहरू, मेरो अहिले भर्खरसम्मको मिनी भ्लग चाहिँ भ्याइयो।